ओ टर्की टर्की टर्की। ल साथी, यहाँ चाहिँ टर्की आएको छ अरे, टर्की हमला गर्न जान लागिरहेको छु। टर्की हन्टिङ, टर्की हन्टिङ। धेरै भयो थियो टर्कीहरू, टर्कीको मासु खोज्या खोज्या आज चाहिँ हामी टर्की फेला पार्न लागेको।
पापा।
ओ नो नो नो, हाप्पा होइन बेबी, ड्याडीको खुट्टा आइआइ बस।
पोहोर हामीले ल्याएको कति
गुड मर्निङ साथीहरू, आज चाहिँ हामी टर्की हन्टिङ गर्न आउँदैछौँ। हो आज हिमालय देखेन यार। यहाँ चाहिँ हाम्रो त्यो टुरु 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 के कराएको रहेछ, म त शङ्का त लागेको थियो, यता टर्की छ जस्तो शङ्का त लागेको थियो। के भयो बाबु, उतै जा त।
तिनवटा रहेछ है, तिनवटा।
यहाँ जाऊ त बाबु,
अँ ल ल, हाम्रो ठुलो मम्मीलाई
आऊ आऊ यहाँ त।
यता नअरु बाबु, उस नगर्नु न। यहाँ टर्की पालिराख्नु भयो रहेछ, कुखुरा त यसरी कराउँथेन।
जस्तो हामी जान्छ
ओ हो हो, भाले रहेछ है सबै।
जम्मा कपडा लगाइरहेको छ।
अँ भाले हा, अर्को बाहिर निक्ले हा।
ओहो, के काट्न लाउनु भएको आज?
होइन होइन, काट्ने भनेको थियो यसले, अनि अहिले
अँ
उता अनि मासु किलो कसरी हो भन्दा नि फेरि थाहै छैन भन्ने।
नकाट, मासु उठाएर काटौँ भनेर भनेको। ए हो, त्यहाँ त देखाउ न हेर यहाँ।
हो, ए भाले त फेरि अलि बेसी वेटै हुँदो रहेछ हौ। पोथी भए चाहिँ 4-5 केजी, एक दुई तिन कति रे, 5 4-5 केजी होइन?
5 केजीको ल्याएको हामीले, भाले कि पोथी र
टो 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 टो। यो पोथी होला सानो, अरू त भाले होला। के के हो? भाले हो र?
त्यो अर्को चाहिँ अर्को लटमा ल्याएको।
कस्तो थाहा हुन्छ र भाले? भाले
ए यो त पोथी होला हो। यिनीहरू जुरेली हुन्छ नि त भालेको त। अँ यो पोथी हो सबै,
भनेपछि यो कलिलो रहेछ।
होइन? भित्र पनि छ? छैन हो।
यति हो।
ट ट ट ट ट। म त फेरि आवाज त सुनिरहेको थिएँ, के हो? म त टर्की त्यो क्या लोकल कुखुरा त यसरी कराउँथेन। टर्की खोजेर बसेर के काट्न लाउनु भयो? ए
अँ प्रजल यसले हो ल्याएको, यसले सोध्नुपर्छ अरे।
काटे त एक लेख एउटा साप्रो लिएर जाम्ला भनेर झन् भिडियो बनाउँदै आइरह्यो।
साप्रा दिने मिल्दैन अरे।
अब के बनाउँथेँ यार, नकाट्ने चाहिँ के फाइदा भन्ने यार। सिँगे त अनि त्यत्रो धेरै किन 500 रुपियाँ केजी लिएर आएको थिएँ एकचोटि मैले सिँगै।
पोहोर पुसमाघमा ल्याएको हामीले।
अँ होइन, अस्ति नै सुसुहार बाबु उता छु, अस्ति नै हामीले एउटा काटेको चाहिँ 800 रुपियाँ दिन्छु भनेको थिएँ, अनि नकाटेको चाहिँ 500 रुपियाँमा दिएको थिएँ के।
बेरो खोलोबाट ल्याएको हो कि मेसिन भट्टाबाट?
500 रुपियाँ दिन्छु, एउटा लिएर जान्छु। 500 रुपियाँ नदिने र बुढाहरू। अनि साथीहरू यो चाहिँ कति लाखको, 30 लाखको बिक्रीमा चाहिँ ट्याक्सीहरू। कसलाई लिने माओबाट इच्छुक हुनुहुन्छ भने के अरे सम्पर्क गर्नु होला। हो कि ठुलो, यो बेच्न राखे हो कि होइन ठुलो? यो गाडी बेच्न राख्नु भएको हो कि होइन? हो है। ल मैले यहाँ भनिदिन्छु, मान्छे किन्ने इच्छुक भयो मान्छेहरू। 30 लाख भन्नुभयो होइन बुढा, अस्ति नै 30 लाख भन्नुभयो होइन, अहिले 35। ल किया कुन मोडल हो? एक किन्ने इच्छुक साथीभाइहरू सम्पर्क गर्नु होला है। ल यहाँ चाहिँ नयाँ त नयाँ छ हौ। हाम्रो ठुलो बाबुले दिएन, 500 550 रुपियाँमा देऊ भनेको, दिए त सिँगे उठाउँछु भनेको भयो। आजको हाम्रो भ्लगै सुरुवातै भएन।
सिद्धियो।
आइ आइ आइ। अब त्यो केटा चाहिँ अब टर्की काटेछ, मासु लिन आऊ भनिरहेको थियो त्यहाँ आएर।
उसले ल्याएको रहेछ कि मामा घरबाट यो टर्की बच्चा 1300 रेट चल्लालाई
ए हामी पनि कहाँ छ एउटा खोजिराखौँ त, भोलि पर्सि कता पाउँछ खोजौँ।
छैन रे अहिले त।
अनि हुर्काएर अब घाँस सास यतै पाइहाल्छ नि, त्यहीँ खुलाएर हुर्काएर एक दिन काटेर खाने। यो पोथी हो, भाले होइन।
1300 रेट चल्ला।
भाले त कत्रो त्यो उस हुन्थ्यो है, भुत्ला भएको, अनि जुरेली हुन्छ।
त्यो लामो हुन्छ नि यस्तो टाउकोमा
यो पोथी हो, पोथी। पहिला हामीले एउटा सिँगै लिएर आएर खाथ्यौँ त्यतिखेर, कति 500 रुपियाँ केजी थियो त्यतिखेर, 550सम्म देऊ भने
दिँदैन 700 रुपियाँ किलो। 500 रुपियाँ किलो ल्याएको हामीले। हुन त दुई बार आएको हो।
जय श्री गणेश। जानुभन्दा अगाडि यसो भगवान्हरूको नाम लिनुपर्छ। ओम नमः शिवाय, जय बजरङ्गबली। ल साथीहरू, अब त्यहाँ अघि टर्की यसो लिएर आएर खाउँला कि भन्ने सपना देखिरहेको थियो। अब टर्की म त फेरि त्यहाँ त मासु काटेर काटेर बेच्न लाग्यो कि भनेर सोचिरहेँ। कहाँ हुनु त सिँगो लैजाने भए लैजाऊ, नत्र हुन्न भनिरहे। काटे त 1000 रुपियाँ केजी भन्दै थिएँ, तर त्यही 1000 रुपियाँ केजी भने पनि लिएर आउँछु भन्ने सोचिरहेको थिएँ। अब अर्को दिन कुनै दिन काट्यो भने बोलाउँछु भनिरहनु भएको छ, त्यतिखेर काटेर खाउँला। तर टर्कीको मासु अघिल्लोचोटि खाँदाखेरि कस्तो मिठो लाग्थ्यो कि। अब उतै जान्छु बुङ्गुरको मासु अस्ति हाम्रो मेरो नानीको बर्थडेको दिनमा त्यो बुङ्गुरको मासु लिएर आएर आमाहरूलाई खुवाएको थिएँ नि त।
बेली 1 केजी मात्रै लिएर आएको त्यो दिनमा अलिकति पुगेन। अझै घरमा 1 केजी, अझै घरमा चाहिँ मेरो 1 केजी मासु छ, त्यसमाथि 1 केजी थपेर आज भयो भने मस्त बसेर सागमा मासु बेरेर खाइन्छ। एउटा ल साथीहरू, हाम्रो फेमस पोर्क हाउसमा आइपुगेँ। हेरौँ अब यहाँ चाहिँ कोही छ कि छैन। ए मेरो भाइ आरामै, के के छ आज मासुहरू? खुट्टा छ आज, अरूभन्दा खुट्टा छ कि भन्ने सोचिरहेको छु। ओहो, खुट्टा लान मन लाग्थ्यो यार आज त अरूभन्दा नि। मार मस्त खुट्टी झोल मोमो बनाउँछु कि भनेर सोचिरहेको थिएँ। बेली छ, बेली बेली बरु बेली देऊ न। अस्ति हाम्रो घरमा अब नानीको बर्थडेको दिन बेली खाएको थिएँ, आमाहरूलाई चाहिँ साह्रै सागमा बेरेर खाना चाहिँ। ओहो, आज त पुरै उस रहेछ यार न। आज 2 केजी लिएर जानु पर्ला यार। काटेर राम्रो चिटिक्क पारेर। ल साथीहरू, यहाँ चाहिँ आज दुईवटा खुट्टा ल्याएर खाम्ला कि भनेको आज खुट्टा पाएन। अब अर्को दिनको लागि अर्डर गरिराखेको छु, नेक्स्ट डे आएर खाउँला। ल साथीहरू, यो मैले एउटा यो modern bakery, Pokhara modern bakery butterscotch रे, यो वाला हो कि कुन कस हो है, यो एकचोटि ट्राई गर्छु। कस्तो मिठो, एकदम सफ्ट नि, सफ्ट त सफ्ट नै छ है, सफ्ट लाग्थ्यो, मिठो लाग्थ्यो। आज ट्राई गरेर हेरौँ है। यो चाहिँ अस्ति मोडर्न बेकरी यो ठाउँबाट पहिला 3वटा केक लगाएर 1-1 पाउन्ड च्यालेन्ज गर्दाखेरि दह्रो चितेको थियो। धेरै पछि अस्ति मेरो छोरीको बर्थडेमा नि यहाँ केक लिएर गएको थिएँ, तर त्यो बटरस्कच केक यस्तो मिठो लाएर ठिकै छ, महँगो थियो तर मिठो थियो। ल साथीहरू, हाम्रो यतातिरको रोड पनि सबै खाल्डाखुल्डी नै हो, तर ठिकै छ। अब अलि 1-2 वर्षपछि त चिल्लो बन्छ होला हौ। कति दामी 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 त के भन्ने, तर राम्रो राम्रो पुल बनाउँछ जस्तो लाग्यो। यहाँ दुईवटा चाहिँ ठुलो ठुलो दह्रो ठुलो ठुलो पुल बनाउने छाँटका देखिरहेछ यहाँ चाहिँ। ल साथीहरू, मैले यहाँ चाहिँ एउटा मटका देखेको थिएँ, कता हो यो? एउटा मटका बिरयानी बनाएर खाना हुन्छ हौ एक दिन कहिले मटन मटका बिरयानी बनाउँछु। ऊ त्यस्तो सानो सानो हाँडीहरू त्यो खै देखाउनु त एकचोटि हेरौँ। यो चाहिँ है, यो ठिक हुन्छ होला। कसरी यिनीहरू?
यो 80को, 150को।
150 हो। यो खास के को लागि उस
यो भात पकाउने, मासु पकाउने भनेर नि लान्छ है। आधी किलो मासु ठिक्क अट्छ भनेर नि लान्छ है। आफ्नो आफ्नो उसको।
ए
अनि कोही यसमा चाहिँ धेरै आधी लिटर दुध के जान्छ भनेर जान्छ, दही जमाउन।
ए ठिक छ, ठिक ठिक।
फ्रिजमा राख्नु सजिलो हुन्छ भनेर। यो मासु पकाउन आधी किलो मासु ठ्याक्क जान्छ।
हुँदो रहेछ हौ।
बिरयानी पकाउनलाई यति यति खानालाई त हुन्छ भनेर लान्छन् कोहीले।
यसमा आधा केजी एउटा एक छाक बिरयानी चाहिँ पाक्छ यसमा चाहिँ। र त म पनि बिरयानी बनाउँछु भनेर लाने हो। एक दुई दुई तिनचोटि बनाउँदा त हुन्छ हौ, धेरैचोटि बनाउँदाखेरि फेरि पुरानो स्मेलहरू बस्दो रहेछ अनि मिठो नहुँदो रहेछ। फेरि एउटा यो लैजाउनु पर्यो। ओइ ल साथीहरू, हाम्रो चाहिँ आज सपिङ टन्न भयो, सपिङ सकियो अब मेरो। अब घरमा जाने, यसलाई 2-3 दिनसम्म पानीमा भिजाएर राख्नु पर्छ। यति गयो भने माटो माटो गनाउँछ, अब कसरी राख्ने भरे खुतुङ खुतुङ भएर ठोकियो र फुट्यो भने घर पुगिन्जेलसम्म फेरि बर्बाद हुन्छ, लको कामै भएन नि त। एकदम एक दिन चाहिँ मटका मटन बिरयानी बनाएर खान्छु, धेरै भयो मटन बिरयानी नखाएको। दसैँ लाग्यो खाउँला पिउँला भयो भने यसपालि भिडा लिएर आएर खाउँला भन्ने प्लान छ, के हुन्छ हामी हेरौँला। ल साथीहरू, ह्याप्पी दसैँ सबैलाई, दसैँको धेरै धेरै शुभकामना छ। श्री दुर्गा माताले सबैलाई रक्षा गरून्, सबैलाई फलोस् फुलोस् र तरक्की होस्, सबैको कल्याण होस्, हैन? एउटा शुभकामना छ, हैन? एउटा सफा मनले, एउटा सच्चे दिल से हाम्रो साथीभाइहरूलाई, हाम्रो भ्युवर, हामीलाई हेर्नुहुने चिन्नुहुने साथीभाइ सबैलाई धेरै धेरै शुभकामना छ दसैँको। तर दसैँमा किन किन है एउटा छुट्टै भाइब आउँछ है, कतै कस्तो चाडपर्वहरूको रमाइलो भनेकै यही हो। आखिरकार हुने केही होइन, त्यो बस्ने घरमा फ्यामिली बस्ने, मासु भात खाने, त्यति हो। तैपनि तर छुट्टै एउटा हर्ष उल्लास, एउटा मनमा भनौँ न एउटा छुट्टै मनै फुरुङ्ग हुने के, त्यस्तो मलाई चाहिँ त्यस्तो फिल लाग्छ। ल हेर्नु साथी, यो हो क्रोसो। यो चाहिँ पोखरा मोडर्न बेकरीको क्रोसो। यो चाहिँ अस्ति मैले एक दुईचोटि चाखेर कस्तो सफ्ट कति मिठो लागेको रहेछ। खाने हो,
खाने हो, मलाई त त्यसरी मनपर्छ।
हेर भाइ, ओ हेर न कस्तो मजाको बनाएको, स्मेल
है एकदमै सफ्ट कस्तो।
चाहिँ राम्रो छ। चाखेर हेर्नु कस्तो है। राम्रो छ, सफ्ट। यो हो नि दामी। झन् यसमा मजाले क्रिम भएर कस्तो मिठो हुन्छ।
क्रिम पुग्यो।
त्यो अस्तिको त्यो खाएको त अलिक सानो थियो कि त्यो के कुरा। ल हेर्नु साथी, अघि कुखुरो काट्न मानेनन् बुढाहरू, अहिले फेरि कुखुरा काटेर, ए कुखुरो रे टर्की, हाम्रो यहाँ ठुलो मम्मी टर्की खान आऊ भनेर
हामी त हिँडे खाम टर्की खानलाई।
यहाँ बोलाइरहनु भएको रहेछ। त्यही म चाहिँ आधा खप्लोको आधा लिएर जान्छु, पुरै त लान, आधा खप्लोको एउटा साँप्रो र एउटा छाती भएपछि हामीलाई एक छाक पुग्छ। ऊ त्यो केटा खाने रहर गरेर हिजो मान्छे खोज्दै हिँडिरहेको थियो त्यो बिचरा। अनि
अहिले भातै खान माने छैन उसले।
खान मन लाग्यो त वहीँ छुरुक्क काटेर खाइरह्यो नि हुन्थेन, किन कुरेर बसेर मान्छे खोज्नु पर्ने। एउटा दुई तिनवटा रहेछ, तिनवटामा
दुई सक्नु परेन
एउटा त अनि राख्ने, भोलि पर्सि 3-4 छाक गरेर खाए भए त पुगिहाल्थ्यो नि। त्यो धेरै हुँदैन, बेसी 3-4 केजीभन्दा बेसी नहुँदो रहेछ। टर्की अघिल्लोचोटि खाँदाखेरि कस्तो कोमल पोथी भयो नि, कस्तो कोमल मासु भेटेको थिएँ क्या मैले।
होला, थाहा छैन।
आइज है कान्छा, हिजोबाट त्यो मासु खाने रहर गरेर ऊ मान्छेको बटुल्न हिँडिरहेको थिएँ। हेलो हाम्रो German shepherd, hello hello hello. यहाँ चाहिँ पानी यसको लागि तताउनु लाग्यो। ल जा, ल है ल है, कुखुरो भाले हो कि पोथी हो? म त हुन त भाले जस्तो पनि छ है।
पर्जलले भाले पनि दुइटै हुन्छ।
ऊ त ठुलो त भाले हुनसक्छ होला हौ, ऊ यो सानो कालो कालो चाहिँ पोथी हो पक्कै। तर अस्ति नै हाम्रो देउराली खोलाको कस्तो करकर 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 कर गरेर यत्रो ठुलो के घाँटी नै जुरेली पनि निक्लिने भयो त। ऊ यसरी गराएर। ल साथीहरू, यहाँ चाहिँ दाइले अब ठुङ्का गर्ने रे। ठिक हो, एउटा साँप्रो र एउटा छाती लिएर जान्छु घरमा। भोलि पर्सि दुईवटा मुकबाङको भिडियो बन्छ मेरो। एउटा टर्कीको साँप्रो, एउटा बाबुआमासित बसेर फ्यामिलीहरूसित बसेर मस्त खाने। आजको त बुङ ए म त झन् खिच्दै म के करा, म शङ्का त लाग्थ्यो यहाँ टर्की छ कि जस्तो, एक दिन आएर सोध्छु भनेर सोचिरहेको थियो। टर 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 कराउँछ, टर्की जस्तै हो। हो त नि, अस्ति बाबु आएर पो भनिरहेको रहेछ यो टर्की मासु खाने हो भनेर। फेरि अन्त म एक दिन आएर हेर्छु त्यो लोकल कुखुराहरू त यसरी कराउँथेन होइन, त्यो त नि त्यो टर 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 शङ्का लाग्थ्यो, ठ्याक्कै रहेछ।
कराउन आऊ त नि। ए
म चाहिँ टर्कीको मासु
टर्की ल्याएर पालेको त नि रहरले।
होइन, ठिकै हो। म एक कहाँ कहाँ खोज्न गयो टर्की मासु, यहाँ देउराली खोलामा पाइरहन्थ्यो पहिला, आजकल अहिले त उनीहरूले अब बिक्न छोडेर फेरि हटाइदिए कि न त त्यहाँ मजेमाको भालेहरू थियो, त्यो ल्याएर खाउँला कि भनेको।
ए हो।
ल ल ल ल ल समात बाबु, समात समात समात। ओहो यो त भाले ठिकै ल स्याबासी। ल उठा उठा उठा, यो त मयुर जस्तो देखिँदो रहेछ है बाफ्रे।
अँ त नि हेर्नु न।
अँ प्रज्वल ऊ खासमा त ऊ खान मन लाएर चाहिँ उसलाई मान्छे खोज्दै हिँडेर आयो कि।
खाले हो। अँ कति त रहेछ।
ल हाम्रो दाइले त्यहाँ चट पार्ने देखाउनु न, चट पारेको चिज चाहिँ देखायो भने भरे भिडियो कट गरिदिइहाल्छ, देखाउन काटेको चाहिँ।
यो लाउने हो कि नलाउने हो?
आज हाम्रो बुङ्गुरको मासु आएर मस्त बुङ्गुरको साग बेरेर खाने भन्ने कि प्लान गरेको थियो, तर हेरौँ अब के हुन्छ। भयो भने टर्कीको मासुसित मस्त आमाहरूसँग बसेर खानु पर्ला जस्तो छ टर्कीको मासु। हुन त कति पुरै ठुलो भाले रहेछ, भाले त हेभी हुन्छ, 3 केजी जस्तै हुन्छ, 3000 रुपियाँ होला। जति पर्छ पर्छ दिदी होइन, के छ त नि, पाउनै मुस्किल छ होइन आजकल। अब अर्काले भित्र वर्ष दिन राखेर पाले खसीको मासु जस्तो भयो। 2 केजी 300 ग्राम भयो अरे। डायमन्ड यो चाहिँ टर्कीको डायमन्ड। पहेँला त कति लामो हुने बा, ल दुई बित्तै पहेँला जस्तो हुँदो रहेछ होइन। ल मासु चिउरा गरेर खानुपर्छ क्या है यो। साप्रो राख्छ, बाँकी छाती र उसहरूको चाहिँ मासु चिउरा गरेर खाउँ। ल यो चाहिँ पोलेर भयो। डायमन्ड खस्छ, डायमन्ड कति ठुलो छ हौ। यो अहिले हाम्रो टिकटक भिडियो पनि बन्छ यसको। आजकल म हल्का फुल्का टिकटक भिडियोहरू पनि बनाइरहन्छु, इन्स्टातिर पनि हाम्रो भिडियोहरू अपलोड गरेर आउँछु म चाहिँ। ल हेर्नु साथीहरू, यो हो हाम्रो टर्कीको मासु। धेरै अगाडिबाट टर्कीको मासु खोजिरहेको थिएँ मैले होइन, अनि पाएँ खाउँला भन्ने सोच थियो। फाइनली अब यो चाहिँ हाम्रो 2300को टर्कीको मासु 2 केजी 300 ग्राम रे होइन। सो आज चाहिँ हामी आधा चाहिँ लेग पिस चाहिँ म राख्छु, बाँकी चाहिँ हामी चाहिँ यो मासु चिउरा टर्कीसित मासु चिउरा गरेर खाने प्लान गरिरहेछ। ल म भित्र ल छ्या इलो भएछ। ल कान्छा, ओहो पुरै फ्रिजै ढाक्दो रहेछ यसले त। ल एकछिन यहाँ राखौँ, अहिले पछि काटकुट गर्छु। हाम्रो दिलका चैन चैन आए मेरो दिलको दुआ दीजिए। ल साथी, यो चाहिँ हाम्रो मोही, घरमै बनाएको मोही। तर यो यस्तो कि यो चाहिँ घिउबाट निकालेको त्यो वाला होइन हौ। यो चाहिँ हाम्रो यसै हाम्रो मोही खाने तरिका चाहिँ के चाहिँ दही लिएर आइन्छ, दहीमा मजाले पानी घोलेर पातलो बनाएर खान्छ कि। अब घिउवाला मोही चाहिँ अलिकति अब त्यो अलिक काँचो काँचो घिउ हुन्छ नि त, त्यसले अलिकति अब ग्यास्ट्रिकको कुरा आउँछ होइन, त्यो अलिक चिल्लो चाल्लो नखानु भनेर म चाहिँ खाँदैन। हाम्रो घरमा पनि मान्छेहरू आमाले घिउको त्यो मोही निकाल्ने बेला चाहिँ सबै अरूलाई बाँडिदिनुहुन्छ, घरमा कसैले खाँदैनन् होइन। ए हामी चाहिँ मोही चाहिँ दही ल्याउने, अहिले चाहिँ यो दही चाहिँ अब घरमै बनाइन्छ है। यो चाहिँ हल्का सावर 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 दही, अनि यही दहीको कहिले कस्तो आनन्द लाग्छ है त्यो गुटु गुटु पानी प्यास लागेको बेलामा होइन, कस्तो मलाई गुटु गुटु जान्छ। मान्छेहरू खाना खाने बेला मुखबाङको भिडियोहरूमा दही र भात, दही मासु खानुहुन्न, यो खानुहुन्न राख्यो भने भिडियोमा त्यस्तो बनाएको, त्यस्तो भन्नाले अब मान्छे त्यस्तो सजेस्ट गरेर आउँछन् कि यो खानुहुन्न त्यो खानुहुन्न यताउता भनिरहेको हुन्छन्। त्यहाँ प्रायः म आजकल त्यति साह्रो राख्दिनँ। मेरो त मुकबाङमा चाहिँ जुस भनेको यस्तो, यो पतिना, जिन्जर, बिटरुट, गाजर, मोस्टली त्यस्तो हुन्छ मेरो ड्रिङ्क्सहरू मुकबाङहरूमा। र साथीहरू आज चाहिँ चिकन डायमन्ड, ए चिकन रे टर्की डायमन्ड, ए टर्की रे, यो टर्की त होइन के यो टर्की, अँ म बिर्सिरहेको फेरि के हो भनेर चाहिँ टर्की तै होइन नि। अरू भन्दा पहेँटा हेर्नु न यो बी बाप कति लामो पहेँटा। अब खाजा खाने भन्दा भन्दा सधैँ हाम्रो प्लान चाहिँ भरे रात खाना बनाउँ, रातिको खाना खाने बेला हुन्छ। हुन त बिहान त हाम्रो बिहान अब यहीको टर्की ल्याएर खाने प्लान थियो, तर फेरि बिचमा फेरि नकाट्ने नकाट्ने भनिरह्यो उनीहरूले, फेरि पछि फेरि काट्यो भने त्यो बिचमा चाहिँ फेरि म पोर्क मासु लिएर आएको थिएँ। पोर्क मासु ल्याएर साङ्गेप्साल सागमा बेरेर खाउँला कि भन्ने प्लान थियो, तर यो आएपछि अब यही खाऊँ न, त्यो पोर्क चाहिँ अरू दिनमा खाउँला। अहिले चाहिँ म यो पहिला काटेर छुट्याएर राख्छु। हे मेरे मासु त कतिको साह्रो हो है, पोथीको त लास्टै कोमल कोमल थियो, भालेको कस्तो हुन्छ। एउटा टर्कीको लेग पिस धेरै अगाडिबाट खाने रहर थियो, एक वर्षभन्दा अगाडिबाट खोजेर बसिरहेँ, त्यही भएर यहाँ पाइहाल्यो। 1000 रुपियाँ केजी भने है, त्यही भएर नपाएको बेला एकचोटि पाइहाल्यो। के खसीको मासु जस्तै रातो छ त मासु त होइन। हो, यसलाई कसरी पकाएर खाँदा ठिक हुन्छ होला है? साह्रो साह्रो होला, यत्तिकै पकायो भने मिठो हुँदैन, मिठो भन्दा नि काँचो अलिकति नपाक्ला कि होइन। पुरै खसीको एउटा साँप्रो, एउटा खसीको साँप्रो जस्तो देखिरहेछ। ठिकै छ, हल्का खाने हो। तिमी मेरो म तिम्रो माया चोखो छ हाम्रो सधैँ सधैँलाई। कता गयो चिकन डायमन्ड? ए हाम्रो टर्की डायमन्ड पनि थियो यार, कता? अच्छा हराइसक्यो क्या कि मैले के फ्रिजमा राखेँ क्या होला है। ल अब चाहिँ आज हामी चिउरा मासु खाने, टर्कीको मासु पुरै त्यो एउटा सानो बोकाको पाठाको छाती जत्रो देखेछ है भाइ। बा तिमी मेरो म तिम्रो माया चोखो छ हाम्रो सधैँ सधैँलाई, भुलि गए पाप लाग्ला। ओ हाम्रो हिमाली वाइल्ड अर्ग्यानिक चिकन टिकटकमा भिडियो हालेँ क्या मैले, कहिले कहिले टिकटकमा यसो रमाइलो हुन्छ यसो चाहिँ ल म काटकुट पार्छु, त्यसपछि योसित चिउरा र मासु चिउरा खाने विचार गरेको छु होइन। ल यो चाहिँ मजाले अब यसको झोल बनाउने, झोल बनाएर चिउरा छ कि छैन होला, चिउरा लिएर आउनु पर्छ। ल बाबाले बनाउनुहुन्छ आज हाम्रो टर्की, बाबाले मिठो बनाउनुहुन्छ। हो त्यो नि साबुनले धोइराख्नुपर्छ, म धोइराख्छु, म धुन्छु। चिकन सिकन चलाएपछि चपिङ बोर्डहरू राम्रो धोएर राखिहाल्नुपर्छ। चिकनको चिज भनेको मासु अलिकति डेन्जर डेन्जर चिजहरू।
नुन भने नि खाइ भन्छ।
म त भोलिबाट किचन।
ल
नपोल्ने
ओ
बिहा खानु पऱ्यो,
म बियर खाने?
खाने हो।
ल दुइटै खाऊ आमा।
आमा नै खाने। ल एउटा दिनु त।
बिहा दिइहाल्छ, दुई केजी खानु।
ल ल साथी बियर, हाम्रो टर्की छ, चिउरा छ, मासु चिउरा छ। ल ए ल चेसमा अरे अरे ल ल ए ल यहाँ अलिअलि छ, बाँकी चाहिँ अहिले केटकेटीहरू पनि आउँछ, अरूहरू पनि छन् है, उनीहरूले पनि खान्छन्।
मैले त खाइसकेँ। चेस।
म र
ए सिसामा सानो भुटो भएको थियो।
मासु चिउरा धेरै भएर नखाएको थियो, ठिक हो।
म दही र चिउरा त खाएको छैन।
कोमल कोमलै हुँदो रहेछ मासु चाहिँ यसो
कमलै रहेछ।
नुन ठिक भएछ है, कम्ती हाल्यो।
हड्डी त कस्तो खोक्रो खोक्रो हुँदो रहेछ। यो त अलि लोकल कुखुरा खाए जस्तै रहेछ। एक दिन काली पनि लिन जानुपर्छ। लोकल मासु खाए जस्तो हुन्छ। ग्रुपको सबै बसेर खाँदैन मान्छे सबै तितिर खाने बेला
त्यही भनेर।
मान्छेहरू खाने सबै यता बाहिर बाहिर डुल्दैन। बियर यो त अस्ति नैबाट घरमै थियो बियर।
आजकल त किन किन बियर भनेपछि म त अर्ना बियर ल्याम ल्याम जस्तो लाग्छ, किनभने मान्छे एउटा पोजिटिभ एउटा ब्रान्ड भनौँ न एडभर्टाइज भयो भने मान्छेहरू त्यस पनि एउटा कस्तो मान्छेलाई एउटा इफेक्ट हुँदो रहेछ न।
अब दसैँ आयो, अब एक कार्टन त ल्याएर राख्नुपर्छ त।
त्यही भएर अहिले चाहिँ यो चाहिँ आज टुबो यहाँ भएर न त किन्न भए अर्ना लिएर आउनु। तर यो बियर ठिक छ, टेस्ट ठिक छ यो। अनि अस्तिको त्यो के अरे बाह्रसिँगे लाग्यो, बाह्रसिँगेको चाहिँ अलिकति एकजनाले भनेको कुन कता फ्लावर फुलको बास्नाहरू टेस्ट टेस्ट भने जस्तै भनौँ एउटा फ्लेभर टीहरू भन्न हो, त्यस्तै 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 फ्लेभर आउँदो रहेछ क्या। त्यहाँबाट अलिकति सुरुमा चाख्लामा पछि पछि खाँदाखेरि अलिक चाख्दा मा चिउरा हालेर खाने मासु।
राम्रो।
यो चाहिँ खाजा आज धन्न बेलुका भएन खाजा, न त सधैँ हामी खाजा खाने भन्दा भन्दा राति नै हुन्थ्यो। तपाईँ दही ए बियर खानुहुन्न भने होइन?
ए छोडिदियो।
बियर मजा।
अब रक्सी पनि एक बोतल हाल्न, लगेजमा हालिदिन्छ त्यसलाई।
रक्सी
नहाल्ने, लगेजमा हाल्नु नि।
हाम्रो ससाहरू भोलि जाँदैछ। सेलरोटी उखानै भयो। सेलरोटी बिजनेस गरौँला भनेको कहाँ
सेलरोटी पकाएर पठाउँछु भने।
व्यापारमा सोच मात्रै हुन, फेरि सोच त्यस्तो मान्छेहरू अब ज्वाइँ ज्वाइँ तातिने मान्छेहरू मिल्नु पऱ्यो होइन, गाह्रो खान्छ न त। हुन त म मान्छे अलिक व्यापारको लागि मान्छे अलिक त्यसलाई अलिक फिक्स हुनु छैन जस्तो यस्तै छ जिन्दगीमा।
मैले आज बियर पिउनु भयो है।
चिउरा मासु मिठो कस्तो मिठो हुन्छ है?
त्यो दामी
चिउरा दही चिउरा खानु कहिले रे? त्यो साउनतिर हो?
सानो सरको तिम्रो हो होइन?
ए मासु चिउरा खाएर आज खै छेत्री दिवस भन्ने रहेछ। ल ह्याप्पी छेत्री दिवस।
आज
आज कि कहिले कता हुन्छ, सबैको आफ्नो एउटा मनाउनु पर्छ हौ।
उनीहरूको छ के अरे,
होइन होइन, आजकल मान्छेले फेरि आफ्नो उसहरू मनाउँछ नि त होइन, होइन मनाउनु पर्छ आफ्नो कम्युनिटी, एउटा समाज कम्युनिटी भनेको बनाउनु।
त्यही त हो।
पहिला थिएन भन्दैमा नयाँ एउटा कल्चर बस्यो भने के छ त नि होइन? ठिकै छ, सबै हामी सबै नेपाली दाजुभाइ मिलिजुली बस्नुपर्छ। र मैले आज टर्कीको मासु खाएँ, वर्ष दिनपछि खोजेर बसिरहेको थियो। अब पानी एक जोडी खोजौँ, म घाँस सास बरु यतातिर डुलेर भने घाँस काटेर ल्याउँछु, जङ्गलतिर पुगेर भने घाँस लिएर आउँछु काटेर।
पहिला ठाउँ बनाउनु पऱ्यो नि।
हाम्रो बाबा फेरि के मासु चाख्ने मात्रै हो, मासु सासु खानुहुन्न बिचरा लाउरे मान्छेहरू डाइटिङमा बसिरहनु भयो। आज बाबाले मजाले बनाउनु भयो। खानु न नानी, खानु खानु, बियर खानुहुन्न है?
बच्चाहरूले खान्छ।
नखानु भयो बियर। छोरो खाइरहेछ बाबा।
भएन, कहिले कहिले खानुपर्छ।
म त खाँदैन हौ त्यसरी, म कहिले किनेर बियरै खाँदिनँ भनेर अस्तितिर किनेर खाएको थिएँ। त सिधीमिधी म अहिले किनेर खाँदा अरूले ल्याएर बुढा खाने खान्छु, तर रक्सी खान्छु न चाहिँ, तर खानै नि हुँदैन। रक्सी खान सक्छु भनेर ढाकिदिनु त्यो राम्रो होइन, उचित होइन। ल साथीहरू, ह्याप्पी दसैँ। दसैँ सुरु भयो, अब घटस्थापना फुलपाती आउने बेला भइसक्यो। धन्यवाद।
घटस्थापना त आजै होला नि।
ए हिजो थियो घटस्थापना त, अब भोलि ससाहरू काठमाडौँ जाने।
ए हिजो।
मेरो ढाड दुखेछ, म चाहिँ अब कता जाने?